राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो अधिवेशनमा अलिकति कन्ट्रोभर्सीहरू आइराखेको छ, विवादहरू आइराखेको छ होइन। अब यहाँ मैले के देखेको छु अहिले एउटा मान्छे सांसद छ, त्यो मान्छेलाई फेरि यतापट्टि प्रदेशको सभापति पनि चाहिएको छ होइन। अर्को कुरा उसले फेरि पहिलो कार्यकाल पनि सभापति खाइसकेको छ, अहिले पनि फेरि सभापति चाहिएको छ। एउटा एक पद एउटा जिम्मेवारी भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको हुइम राखेको थियो त्यो अलि त्यो चिजमा गएन क्या, राष्ट्रसभा पनि अलिकति गएको छैन त्यो कुरा चाहिँ होइन। मेरो चाहिँ यस्तो कुरामा चाहिँ विरोध हो कि मलाई चाहिँ दक्ष, क्षमतावान, निडर लिडर मान्छे चाहिएको हो, या जिल्लाको सभापति होस् या प्रदेशको सभापति होस्। यसमा फेरि नातावाद, आफन्तवाद, किर्तावाद, यसलाई पटक पटक त्यही मान्छेले दोहोऱ्याइराख्ने काम एउटा सुकोसेन्टी नगर्ने मान्छे चाहिँ फालिदिनुपर्छ है साथीहरू। त्यो चाहे काकाको छोरा होस्, चाहे त्यो बाउ नै होस्, चाहे जोसुकै होस्, त्यस्ता मान्छेलाई फालिदिएन भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र फेरि कस्तो हुन्छ भने त्यो पुरानै प्रविधिमा जान्छ। तपाईँको पटक पटक चाहिँ शेरबहादुर देउबा मात्रै सभापति हुने, पटक पटक चाहिँ केपी ओली मात्रै तपाईँको पार्टी अध्यक्ष हुने, पटक पटक चाहिँ प्रचण्डज्यू मात्रै पार्टी अध्यक्ष हुने क्या। यदि अरूको त चान्सै नआउने हो, अर्को चान्स नआएपछि के गर्ने त? उहाँको 50जना मान्छे उहीँ जम्मा गर्ने अनि सधैँभरि 50जनाको हिरो खतरा लिडर उहाँ बन्ने, जनता माझमा पुग्नु भएन। जनता माझ जब पुगेन तब अहिले के भयो त? उहाँहरूको सिट 25 सिट र कति सिटमा मात्रै 35 सिटमा खुम्चिएर बस्नु परेको कारण किन त? यही दम्ब भएर कारण हो। यो दम्ब फेरि रास्वपामा पनि भयो भने रास्वपा पनि 35 सिट होइन, रास्वपा 5 सिट पनि हुँदैन, लेखेर राख्नुहोस्। यो कुरालाई चिर्न जरुरी छ है, भन्नु पनि जरुरी छ। त्यस कारणले पुरानो नीतिसँग जाँदैन, गफ चाहिँ सलिडसँग चुट्ने होइन, right to reject, right to recall है। यो त सबैभन्दा पहिलो प्रस्ताव त राष्ट्रिय स्वतन्त्र पार्टीबाट ल्याएको, एक व्यक्ति एक पद राष्ट्रसभाबाट आएको, लागू कहाँ भएको छ त? फेरि लागू कहाँ छ त अहिले? त्यसकारण यो कुरा त हामी जस्तो बाहिरै बसेर भन्ने मान्छेले भन्नु पाउनुपर्छ। मुख थुन्ने त हुँदै होइन यार, किन थुन्ने? राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर मेरो बिहान बेलुकाको भात पाकेको पनि छैन भएको कुरा हगि। म त देश समृद्ध बन्छ भनेर मैले चाहिँ एकदमै सपोर्ट गरेर आएको मान्छे हो। तर त्यसमा भोलि तलमाथि विकृतिहरू फैलियो भने त्यसको लागि त कसम से पार्टी छोड्नुपर्छ भने पनि तयार छु। साधारण सदस्य लगाएर कहाँ झुन्डाउनुपर्छ त्यो पनि म तयार छु। किनभने विकृति विसङ्गति यो आफन्त नातागोताले च्यापेर देशलाई भलाडातिर लानु खोज्छ भने त्यसको त खुलेर विरोध गर्छु म त साथीहरू है। तपाईँहरूले मलाई चाहिँ साँच्चीकै तपाईँहरूले मलाई गलत सम्झिनुहुन्छ, it's okay, गलतै सम्झिनुहोस्, तर म चाहिँ विकृतिलाई विसङ्गतिलाई पालेर फेरि त्यसलाई अङ्गला हालेर हिँड्यो भने काहीँ पुगिँदैन, काहीँ पनि पुगिँदैन। तर जे भएको छ त्यो अलिकति भएको छ, के अरे राम्रो भएको छ जस्तो मलाई लाग्दैन। स्पष्ट मान्छेलाई ल्याउनुपर्छ, निट एन्ड क्लिन। अहिले वास्तवमै भन्ने हो भने गृह मन्त्रालयको काम एकदम खतरा छ, राम्रो छ। पिएमओको काम पनि राम्रो छ, श्रम मन्त्रालयको काम राम्रो छ, भौतिक तथा पूर्वाधारको काम बन्दै होला, म अहिले केही पनि भन्दिनँ तपाईँहरूलाई। र स्वास्थ्य मन्त्रालयको काम म ठ्याक्कै देखेको छैन, मैले स्वास्थ्य मन्त्रालयको काम पटक्कै देखेकै छैन है। तपाईँ हेर्नै जानुहुन्छ भने कान्तिमा पुरै बिजोग छ, टिचिङ हस्पिटलमा पुरै बिजोग छ, तपाईँको चाहिँ भक्तपुर हस्पिटलमा पुरै बिजोग छ। यहाँ धेरै मान्छेले मलाई कम्प्लेन, बिरामीहरूले मलाई भिडियो पठाइरहनु भएको छ। मैले स्वकीय सचिवज्यूलाई पनि 3 चोटि आज फोन गरेको छ, सर म बिजी छु बिजी छु भनेर फोन काटिदिइराखेको छ। तपाईँसँग 10 मिनट मलाई मिटिङ बस्नु छ, प्लिज मलाई इमर्जेन्सी तपाईँले मलाई टाइम दिनुहोस् भन्दा मलाई नेग्लिजेन्सी गरेको छ। म फेरि सिधै भोलि मन्त्रालयमा पनि म सोमबारमा पुग्छु, उहाँहरूलाई स्पष्ट राखिदिन्छु। तपाईँले साँच्चीकै अब त्यो टिचिङ हस्पिटल र तपाईँहरूले कान्तिमा गएर छड्के हान्नुपर्छ सिधै। यस्तो अल्पत्र लापरवाही गरेर कहाँ छ सरकार अनि कहाँ छ स्वास्थ्य मन्त्रालय? त्यस कारणले सुतेर बस्ने तपाईँलाई छुट छैन। म त 100 दिन मात्रै कुरेर बसेको छु साथी। 100 दिनभित्रमा जनताले आवाज हुने गरी जनताले डेलिभरी, जनता समक्ष डेलिभरी पाएन भने चाहिँ मलाई त फेरि चाहिँदैन, म त फेरि विरोधमा उत्रिने हो है। यो कुरा त मैले तपाईँलाई यहाँबाट पनि होसियारी र खबरदारी गर्दै जान्छु, किनभने राज्यको सत्ता खाएको छैन, भत्ता खाएको छैन मैले, होइन, मलाई केही फरक पर्दैन। हेर्नुहोस् है, आफ्नै मेहनत बल बुद्धले पसिनाले खाएको मान्छे म हो। हिजो पनि त्यही थियो, आज पनि म त्यही छु। तर समृद्ध नेपाल बन्ने कल्पना गरेर आज त्यो मिस्त्रीहरू, त्यो इन्जिनियर, त्यो डक्टरहरू, त्यो विज्ञको टोली हामीले सिंहदरबारतिर हुलिराखेका छौँ। आश लाग्छ त्यो भित्र खाली कुकर बसालेको छैन, त्यहाँनिर चाहिँ खाली कुकर छैन, तातो पानी मात्र तताएको पनि छैन होला, केही नै छैन। साँच्चीकै जनतालाई राम्रो खालको चाहिँ पकवान पाकेको छ भन्ने हामीले आशा गरेका छौँ। भोलि साँच्चीकै त्यहाँ जाँदाखेरि खाली कुकर रहेछ, कुकरभित्र तातो पानी मात्र तताएको रहेछ भनेर त्यस्ता खालको चाहिँ भएको रहेछ, त्यस्तो खालको चाहिँ आउटपुट त्यहाँ पछि 100 दिनपछि आयो भने अजय श्रेष्ठले खुलेर विरोध गर्छ। यसको लागि कोही कसैले पनि टेन्सन नलिनुहोस्। मैले जम्मा एक थान साधारण सदस्य मात्रै लिएको हुँ। मैले सोचेको, मैले कल्पना गरेको सपनाको राजा बालेन प्रधानमन्त्री।
त्यो पाएको छु, त्यसमा मलाई अझ धेरै खुसी छ। सभापति रवि लामिछानेज्यू जसको लिडरसिपमा देश चलिराखेको छ, त्यसमा म खुसी मान्छु। तर उहाँले पाएको पदले मात्रै भोलि देशमा चाहिँ परिवर्तन फटक्कै आएन, के के भएन भने अजय श्रेष्ठले छोड्नेवाला छैन। किनभने हिजो जेनजीले कुन कुन नेताको घर जलेको थियो र जेनजी आन्दोलनमा को को घर खरानी भएको थियो, को को के के भएको थियो भन्ने तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ होइन। भनेको अर्थ के हो भने भोलि यो सरकारले सक्सेस भएन भने छ नि, पहिलो घर मन्त्रीको जल्ला, सेकेन्ड घर त अजय श्रेष्ठलाई पनि जल्ला नि, मलाई पनि टार्गेट गर्ला नि। किनभने मलाई त लाखौँ दसौँ करोडौँ मान्छेले चिन्छ, मैले फुर्ती लगाएको होइन, तपाईँहरूले त्यति धेरै मलाई चिन्छन् भनिसकेपछि यो परिवर्तन ल्याउनुमा महत्त्वपूर्ण भूमिका यो अजयले पनि खेलेको हो। अब यसलाई पनि छोड्नु हुँदैन भनेर त टार्गेट गरेर बसेको होला नि। त्यसको जिम्मा चाहिँ अबको मन्त्रीहरूले लिनुपर्छ क्या। भोलि मेरो फ्यामिली, मेरो घरको जिम्मा, पुरा जनताको जिम्मा लिएर उहाँहरू सिंहदरबार छिरेको छ भने त्यो चिजलाई चाहिँ हेक्का राखेर मनभित्र राखेर उहाँले काम गर्नु भएको छैन भने चाहिँ खुलेर 6 महिना 5 महिना टाइम दिने हो। त्यो बिचमा चाहिँ साँच्चीकै सरकारले राम्रोसँग डेलिभरी दिएन, साँच्चीकै यिनीहरूले चाहिँ साँच्चीकै त्यस्तै खालको होस् भयो भने चाहिँ म सडकमा आउँदाखेरि तपाईँहरूले यो अजय श्रेष्ठ गलत भनेर चाहिँ नसोच्नु होला। किन म खुलेर विरोध गर्छु, त्यस्तो कदममा चाहिँ म खुलेर विरोध गर्छु कि मैले पद पाएन भनेर म कहिले पनि आउँदिनँ। मैले फलाना ठाउँमा मैले केन्द्रीय सदस्य म उठ्दैछु, त्यो केन्द्रीय सदस्य के गरी म हारेँ भने पनि त्यसमा पनि मलाई टेन्सन छैन, म त्यो प्रब्लम छैन मलाई, त्यो चिजलाई फन्डा बनाएर पनि म केही पनि आउँदिनँ। म खुलेरै भन्छु, हार जित आफ्नो ठाउँमा छ, तर यो सरकारले अब चाहिँ काम गरेन भने त्यो छुट छैन। फेरि हामी 5 वर्ष तपाईँ पनि चुप्पो लाएर बस्ने, सुत्ने, मेरै सरकार त हो नि, काम गरिहाल्छ नि, ए नो है साथीहरू, यो बेलामै मरेपछिको औषधि कामै लाग्दैन। भोलि मरेपछि त त्यो औषधि के गर्नु भनेको थियो, तपाईँले करोडौँ खर्च गरे पनि तपाईँ मरेपछि त्यो करोडले काम गर्दैन क्या। त्यस कारणले यो बेलामै हामीले चाहिँ सब, त्यही भएर त म यहाँ चुपो लाएर बसेको छु त, यहाँ अहिले बोलेको छैन नि मैले, खास मैले बोल्ने समय भनेको 6 महिनापछि हो क्या, धुम धडकसँग बोल्ने हो। हेर्नुहोस्, त्यो बेलामा जनताको साथ मलाई चाहिन्छ, तपाईँहरूको साथ मलाई चाहिन्छ, समृद्ध नेपालको लागि मात्रै मैले बोल्ने हो। त्यो बेलामा अजयलाई गलत भनेर कसैले पनि भन्नु पाउँदैन। गलत छ भने तपाईँले मलाई यो यो कुरामा तेरो गलत छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको भारी बोकेर हिँड्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई टाउकोमा राख्ने भक्त साथीहरूले चाहिँ मलाई त्यो बेलामा के भन्नुहुन्छ भने त गलत है, त गलत, त फटा भनेर भन्नुभयो भने प्रमाण प्रुफ सहित तपाईँहरू पनि आइदिनु होला। नभए बेला आउँछ, बेला आइसकेपछि त्यो बेला चाहिँ म चाहिँ बोल्ने हो साथीहरू, म बोल्ने होइन, लड्ने नै हो। हेर्नुहोस्, म त्यो बेलामा चाहिँ सिंहदरबारभित्र हुँदिनँ, म बाहिर हुन्छु, सडकमा हुन्छु, तपाईँहरूको लिडरसिपमा म अगाडि गएर मेरो मागहरू भट्टापट अगाडि राख्ने, यो यो काममा के के भइराखेको छ भनेर म चाहिँ आन्दोलन गर्छु पछि चाहिँ स्योर सर्ट। यति चाहिँ मैले बोलेँ है तपाईँहरूलाई।
हजुर सर नमस्कार, म हर्क
हजुर नमस्ते। सुषमा विश्लेषण तपाईँ बोल्नु न है, तपाईँ निकै
मैले अहिले पनि एउटा कुरामा हाम्रो के भएको थियो भने यो जुन संसदमा अहिले जुन तरिकाको चाहिँ त्यो विवादित तरिकाको कुराहरू भइरहेको छ, यसमा चाहिँ के भने नि सर, यो पहिलाको संसदमा पनि जसरी रविजीको केसमा छानबिन समिति बनाउनु पर्छ भन्ने धारणा लिएर 3 महिना संसद अवरुद्ध भयो, हजुरलाई थाहा छ यो कुरा होइन? त्यसलाई नसुन्नाले त्यसलाई सरकारले अथवा त्यो संसदमा बहुमत मिलेर बनेको एउटा बहुमत भनौँ न, त्यसले नसुन्नाले 3 महिना अवरुद्ध भयो। आखिर त्यो बनाउनै पर्ने रहेछ। भनेपछि यो अहिलेको सरकारले चाहिँ के गरिदिन पर्थ्यो भने के त्यो नीतिगत रूपमा कानुन रूपमा गलत हो भनेर त्यसलाई पुष्टि पार्नु पर्थ्यो कि होइन भने यो सही हो ल तपाईँले भनेको कुरा मानिदिन्छौँ भन्नु पर्थ्यो। यो दुईटामा एउटा त हो नि। जस्तै हर्कजीले के भन्नुभयो, प्रधानमन्त्रीजीले आएर बोलिदिनुपर्छ भनेपछि त्यहाँ अब त्यो बाहेक उहाँले अर्को विकल्प राख्नु होइन, हामीले बोले नि यो कुरा ठिक हो, यो कानुन रूपमा यो लेखिएको छ भन्नु पर्यो, त्यो जान पर्यो कि होइन भने त त्यहाँ प्रधानमन्त्रीले आएर बोलिदिनु पर्यो। अनि अर्को दिन त आफै हुन्छ नि सर। जस्तै तपाईँले एउटै कुरा 4 दिन राख्नु पर्दा एउटै तरिकाले राख्नुहुन्न क्या अजयजी सर। हजुरले अर्को दिन राख्दा अलि आक्रोश बन्नुहुन्छ, अर्को दिन राख्दा मेरो कुरै नसुन्ने भनेर झन् आक्रोश हुनु स्वाभाविक हो क्या। त्यसलाई हामीले यसरी हेर्नुपर्छ, त्यो मानवीय गुण हो नि, हजुरलाई थाहा छ नि त्यो त होइन। एक त्यो भयो। अर्को कुरा वाग्लेजीले जुन पहिला त्यही कुरालाई के भन्नुभएको छ भने यदि ऋण गरेर कसैलाई स्यालेरी दिने हो, तलब दिने हो भने ऋण किन लिने भनेर उहाँले आफ्नै स्टेटमेन्ट ल्याउनु भएको छ। अहिले त्यही स्टेटमेन्ट फेरबदल गर्नुभएको छ उहाँले। हेर्नुहोस् है, भने त आफै के अरूले बोले भए त त्यसलाई अर्कै तरिकाले हेर्नुहुन्थ्यो, रास्वपाको अर्कै भन्नुहुन्थ्यो तपाईँको अर्थमन्त्री, अब उहाँ आफैले बोल्नुभयो भनेपछि स्टेटमेन्टहरू के भइरहेका छन् भने बारम्बार उही प्रकारमा गइरहेका छन् क्या सर। यो कुरालाई उहाँहरूले तपाईँहरूले पनि यसो बोल्दैन तपाईँको स्टेटमेन्ट चाहिँ उही भयो क्या सर भनेर भनिदिनु पर्ने हुन्छ, किन राखेरै देखाउन मिल्छ सर, उहाँले बोलेको कुरा छ नि त त्यो त।
हामीले त्यहाँ यो कुरा जब हामीले के चाहन्छौँ भने अबको सरकारले दिने कुराहरू सैद्धान्तिक पाटो जबसम्म बलियो हुँदैन, हामी कुर्ने भनेको कार्यक्षमता कुर्नमा हामी त्यो तयार छौँ। सुन्नुहोस्, 1 वर्ष 2 वर्ष लाग्ला ठिक छ, तर सैद्धान्तिक पाटोमै लुज भइदियो भने कार्य पनि त राम्रो हुनेवाला छैन नि सर। सिद्धान्तले बनाउने कार्य हो नि सर। अहिले सिद्धान्त तय हुँदैछ त आर्थिक सिद्धान्तमै लुज पोइन्ट आइसक्यो, कतिवटा पेज छैन भन्नेदेखि लिएर तपाईँको बिवाइडीदेखि लिएर यी चिजहरू, अनि हेरफेर तपाईँको हेरबदल गरेका कुराहरू, यी संसदीय छानबिन समिति बनाउनु पर्छ भनेपछि बनाइदिएदेखि त्यसमा के असर हुन्छ भन्ने कुरा के सर? काम कार्य त अगाडि बढ्दै जान्छ नि। ल ठिक छ, संसदीय समिति बनाइदिने भन्दा चाहिँ के हुने हो, त्यसले के असर गर्ने हो कि त्यसमा केही प्रभाव हो कि? अर्को कुरा म हजुरलाई भन्छु, शिक्षामा तपाईँले भन्नुभयो, शिक्षामा यस्तो धेरै राजनीति भइदियो कि सर, शिक्षाको के गर्दा भए हुन्थ्यो भन्ने मेरो धारणा भने जस्तै 4-5वटा ल मानव प्राइभेट स्कुलमा 5 कक्षामा भएका प्रत्येक प्राइभेट स्कुलका 5 कक्षामा 500 नै भन्ने दर राखिदिनु पर्थ्यो कि सर। भन्न खोजेको के भने प्रत्येक स्कुलको दर एउटै राखिदिएर अनि कर लिदिया भए हुन्थ्यो। तर के भइदियो सुन्नुहोस्, अब तपाईँहरू जति उठाउन मन लाग्यो उठाउनुहोस्, कर चाहिँ तिर्नुहोस् भन्ने भयो क्या सर। भने मतलब के भइदियो भने अब स्कुलले पैसा कति उठाउँछ मतलब भएन सरकारलाई, सरकारलाई कर चाहिँ तिर्नु पर्यो कि जति उठाएको छ त्यतिको। यो के भइदियो, यसले के भयो भने तपाईँको शिक्षामा अर्को तरिकाको तपाईँको पढ्ने विद्यार्थीहरूलाई त्यसले मार पुग्ने भयो। हजुरले त्यो बुझ्नु होला, मैले भनेको कुरो कसरी बुझ्नु तपाईँले त्यसरी हेर्नु होला। अनि अर्को कुरा अब बाँकी रह्यो स्वास्थ्यमा, शिक्षा र स्वास्थ्य फ्री भन्ने जुन योजनागत रूपमा चाहिँ तपाईँको मान्छेलाई अति आवश्यक चिज भनेको अहिलेको भनेको गाँसबास कवासभित्र स्वास्थ्य पनि हो। अब स्वास्थ्यमै तपाईँको कर लगाइदिएपछि एक त उहाँ तपाईँको पैसा तिर्ने पैसा हुँदैन सर, त्यसमा कर तिर्नै पर्ने हुन्छ पहिला सुरु, अनि मात्रै पैसा तिर्ने कुरा हुन्छ। हेर्नुहोस्, यी चिजहरूलाई चाहिँ जुन मान्छेलाई अति आवश्यक चिजहरूलाई चाहिँ करलाई चाहिँ अलिकति फेरबदल गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ कुरा हो। तपाईँलाई पनि थाहा छ यो कुरा, पछिल्लो समयमा यो कुराहरू धेरै उठ्नेवाला छन्, धेरै गाह्रो विषयहरू हुँदै जानेवाला छन्। बाँकी रहेको बाइदेवे अरू कुराहरूमा के भन्नु छ र अब हजुर आफै बुझ्नुहोस् होइन। मैले चाहिँ के भन्छ, सैद्धान्तिक पाटो अहिले जुन संसदमा जुन सिद्धान्तका कुराहरूलाई लिएर चाहिँ त्यो माथि प्रतिपादन गर्नुपर्ने कुराहरू छन्, अहिलेदेखि नै यो विरोधाभास भयो भने के भइदिन्छ भने आज विपक्षीको कुरा सुनिएन भने विपक्षीले पनि सोच्ने नजरिया कस्तो हुन्छ भने मेरो कुरालाई दबाएर उहाँहरू आजै बढ्नुहुन्छ भने 5 वर्षसम्म कति कुरा दबाउनु होला मानव एकछिनलाई। एउटा विपक्षीले त त्यसरी पनि सोध्छ नि सर, आजै मेरो कुरा सुन्नुहुन्न तपाईँ भनेपछि संसद चालु भएको 2 महिना भएको छैन, मेरो कुरा आजै तपाईँहरू सुन्नुहुन्न भने भोलि दबाएको दबाई रूपमा अगाडि बढाउनु हो भन्ने धारणा त रहला नि फेरि विपक्षीबाट।